दर्शकवृन्द नमस्कार। आज बिहानको सुरुवात अनारमुनि वितरण केन्द्रको रिपोर्टिङ सँगसँगै हुनेछ। हिजो बिर्तामोड लगायत बिर्तामोडका विभिन्न क्षेत्रहरूमा लाइन विद्युतीय अवरुद्ध थियो। बिर्तामोड विशेष गरी झापा अत्याधिक गर्मी बढेको बेला लाइन झ्याप्प झ्याप्प जाने आउने समस्या हुने गर्दछ। यस विषयलाई लिएर हामीले केही समय अगाडि प्रश्न गर्दै गर्दा उहाँहरूसँग रेडिमेड जवाफ हुने गर्दछ। हिजो पनि यस्तै भएको छ। बिर्तामोड दिनौँ जसो लाइन जाने आउने समस्या भइरहन्छ। हिजोको दिन पनि भोल्टेज कम भएर घरको बत्ती बाल्न समेत समस्या भइरहेको अवस्था थियो। राति अत्याधिक गर्मीको समयमा अनारमुनि वितरण केन्द्रलाई पटक पटक सम्पर्क गरिरहँदा लाइन कति बजे आउँछ भनेर निरन्तर जानकारी लिनको लागि हामीले सम्पर्क गरिरहेका थियौँ। उहाँहरूको जवाफ लाइन अबको केही क्षण पश्चात आउँछ, केही क्षण पश्चात आउँछ भन्दै जाँदै गर्दा उहाँहरूले 2 बजेर 56 मिनट जाँदै गर्दा पनि लाइन बिर्तामोडको अधिकांश ठाउँहरूमा विद्युतीय अवरुद्ध नै रह्यो। 2 बजेर 56 मिनट पश्चात हामीले पूर्ण अनारमुनि वितरण केन्द्रलाई अहिले बिहानको 5 बजिसकेको छ। 4 बजेर 48 मिनट जाँदासम्म हामीले 20 पटकसम्म कल गरेका छौँ, एक पटकसम्म फोन रिसिभ भएन। उहाँहरूको अन्तिम कल 2 बजेर 56 मिनटसम्म रहेको थियो। यहाँहरूको कर्मचारी यहाँ फोन उठाउनका निमित्त कर्मचारी नै राखिएको छ। यी कर्मचारीको काम के हो? यदि बिर्तामोडको केही ठाउँमा ठुलो आगलागी जस्ता घटना भएको थियो र लाइन काट्नुपर्ने अवस्था थियो भने हामीले कुन नम्बरमा सम्पर्क गरेर जानकारी दिने होला? 20 पटकसम्म कल गरिसक्दा फोन नउठेपछि हामीले यस अनारमुनि वितरण केन्द्रका कार्यालय प्रमुखलाई सम्पर्क गरेका छौँ। कार्यालय प्रमुखको सम्पर्क नम्बरमा सम्पर्क गर्दै गर्दा 2 पटकसम्म फोन लागेर त्यहाँदेखि फोन स्विच अफ भएको छ। यसको जिम्मेवारी कसले लिने? यति बेला हामी अनारमुनि वितरण केन्द्र बाहिर छौँ। 4 बजेर 46 मिनट जाँदा यहाँका सेक्युरिटी सुरेश चौधरीलाई हामीले उठाएका छौँ। उठाएर सम्पर्क गर्ने ठाउँमा फोन उठिरहेको छैन भनेर जानकारी गर्दै गर्दा उहाँले निरन्तर घचघचाएर त्यहाँका कर्मचारीलाई उठाएका छन्। अब जिम्मेवार को, कसले जिम्मेवारी लिने? यदि आज रातको समयमा बिर्तामोडमा ठुलो घटना घटेको थियो र फोन गर्दा सम्पर्क हुन नसक्दा यो जिम्मेवारी कसले लिन्छ? कर्मचारीको काम के हो? यो लापरवाही कसको हो? कार्यालय प्रमुखले के जवाब दिने? उहाँहरूलाई प्रश्न गर्छौँ हामी। बिर्तामोडलाई आवश्यकता पर्ने जति बिजुली छ कि छैन भनेर प्रश्न गर्दा उहाँहरूको जवाब जहिले पनि एउटै हुन्छ, बिर्तामोडलाई चाहिने जति बिजुली हामीसँग छ, तर त्यो बिजुली कहाँ छ यो बुझ्न सकेका छैनौँ हामीले। प्रतीक्षा गर्नुहोला, आज दिउँसो हामी कार्यालय प्रमुखसँग कुराकानी गर्नेछौँ र जस्ताको त्यस्तै यो भिडियो यहाँहरू सामु राख्दैछौँ।